नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज केही हल्का कुरा गरौँ। यो तस्बिर तपाईँलाई देखाउन चाहन्छु। यो तस्बिर हेर्नुहोला। सामाजिक सञ्जालमा देखिएको यो तस्बिरमा देखिएको छ त्यही एउटा बाटोमा विदेशी पर्यटकहरू जेब्रा क्रसिङको प्रयोग गरिरहेका छन्, तर नेपालीहरू जेब्रा क्रसिङको बेवास्ता गरी बाटो काटिरहेका छन्। धेरै कुरा त हामी जान्दै जान्दैनौँ, हामीलाई सिकाइएकै छैन। नजान्नु समस्या होइन, तर जानाजान बेवास्ता गर्नु चाहिँ समस्या हो। यति जाबो कुरा पनि के भनिरहनु परेको होला भन्ने लाग्दो हो, तर नागरिकमा चेतना नहुँदा धेरै समस्याहरू रहिरहन्छन्। नियम कानुन हाम्रो मुलुकमा पनि नभएको कहाँ हो र, तर कडाइका साथ पालना नहुनु र नेपाल यस्तै हो भन्ने सोच राख्नुले हामी अनुशासित हुन सकिरहेका छैनौँ। जान्दै नजानेको भन्न पनि मिल्दैन। नेपालमा कुनै नियम पालना नगर्ने नेपाली विदेश पुग्नासाथ पुरै अनुशासित र नियम पालना गर्ने हुन्छ। यो कसरी सम्भव हुन्छ? प्लेनभित्र बस्दा बस्दै बुद्धि पलाउने वा बुद्धि फिर्ने त होइन होला। हाम्रो हेपाहा प्रवृत्ति यसको प्रमुख कारक हो। एउटा भिडियो हेरेको वा कतै पढेको हुँ यकिन छैन, तर कुनै एक देशको सार्वजनिक बसमा चढेकी महिलाले आफ्नो अगाडिको सिटको यो कपडाको कभर, सिटको कभर अलिकति उध्रिएको देख्छिन्। उनको ब्यागमा सियो र धागो हुन्छ। उनी आफ्नो गन्तव्यमा ओर्लिनु अघि केही मिनट लगाएर समय दिएर सार्वजनिक बसको आफ्नो अगाडिको सिट कभर सिलाइदिन्छन्। हामी कहाँ यस्तो चेतना कहाँ? सानो प्वाल सिटमा देखेपछि एउटाले औँला पसाएर त्यसलाई आफ्नो गन्तव्य पुग्न अगाडि ठुलो भ्वाङमा परिणत गरिदिन्छ। त्यसपछि चढ्नेले यत्रो जति भाग त्यहाँबाट यत्रो जति भाग निकालिसक्छ। त्यसपछि चढ्नेले आफ्नो नामको अल्फाबेट प्लस मन परेकी युवतीको नामको अल्फाबेट लेख्न भ्याइहाल्छ। त्यसपछि चढ्नेले कि त चुइङ्गम टाँसिदिन्छ कि त खैनी सुर्ती मुखबाट निकालेर त्यहीँ हालिदिन्छ। यो शिक्षा र संस्कार हामीले घरमा, विद्यालयमा वा समाजमा पढाउन पाएका छैनौँ। यदि कसैले यस्ता सामान्य नियमलाई पालना गर्यो भने ऊ कागको हुलमा बकुल्ला बन्दछ। नियम पालना गर्दा कार्टुन बनिन्छ। हुनुपर्ने ठ्याक्कै उल्टो हो। नियम नमान्ने, अनुशासनमा नबस्ने मानिस कार्टुन बन्नुपर्नेमा नियम मान्नेलाई उडाइन्छ। थाहा छ तर गरिँदैन। सार्वजनिक स्थानमा नाक कान कोट्याउन नहुने सम्मको चेतना निकै पढे लेखेकाहरूमा समेत देखिँदैन भने सिक्न र सिकाउन हामीले अब कहाँबाट सुरु गर्ने पत्तो छैन। तर यति सुनिसकेपछि अलिकति भए पनि कन्सियस भइदिए केही मानिसहरू भने पनि राम्रो हुने हो। सार्वजनिक शौचालयहरूबाट साबुन, टोयलेट पेपर मात्र होइन, धाराको टुटी नै निकालेर लैजाने सम्मको हरकत हुन्छ। ढोका, लिफ्ट वा बाटोमा पहिला आफै जानुपर्ने, कहिल्यै अरूलाई यसो हाँसेर जानुस् न भन्न नसक्ने सायद विश्वमा अब हामी मात्रै बाँकी छौँ कि। सामान्य अवस्थामा अरूलाई पहिला जान दिँदा जम्मा 2 सेकेन्ड जति आफूलाई ढिला हुने हो, 2 सेकेन्ड। तर हामीलाई जति हतार यो दुनियाँमा कसलाई छ र? यो हतार त सहरका सडकहरूमा पो देखिन्छ। 2 मिनट कुर्न नसक्दा 2 घन्टा जाममा परेको हामीले कहिले बुझ्ने? अर्को छिर्ला भनेर झिँगाको टाउको जति ग्याप पनि, त्यति पनि ग्याप नछोडी तनावग्रस्त अनुहारमा असिन पसिन सवारी चालकहरू सहरभरि छन्। कसले कहिले कहाँबाट पढाउने र सिकाउने हो थाहा छैन। सबैभन्दा ठुलो बिजोग त कुनै रेस्टुरेन्टमा खाना खाइसकेपछि देखिन्छ। खाना खाइसकेर जब बिल तिर्ने बेला हुन्छ, ठ्याक्कै त्यति नै बेला सबलाई पिसाबले च्याप्छ। कि त फोन गर्नुपर्ने हुन्छ कि त नदेखे जस्तो गरेर यसो फोन चलाउनु पर्ने अवस्था हुन्छ। कतिपय प्रोफेसनल बिल छल्नेवालाहरूको टाइमिङ नै तगडा। भाइ बिल पाउँ त भनेको कति मिनटपछि बिल आउँछ भन्ने हिसाब गरेरै पिसाब फेर्नतिर लाग्छन्। अनि केहीको बानी चाहिँ म दिउँ भनेर यसो पछाडि पर्सतिर हात लगे जस्तो चाहिँ गर्ने, तर तिर्ने नियत अनुहारमा चाहिँ कहीँ नदेखिने हुन्छ। तपाईँ नै तिर्नुहोस् न त भनियो भने एम्बुलेन्स नै बोलाउनु पर्ला जस्तो एक्सप्रेसन। यस्तो नाटक किन गर्छौँ हामी? सबैले मिलेर तिरे कसैलाई भार नै पर्दैन। Going together paying separately. त्यसमाथि कसले खुवाउने हो पहिले नै मेकस्योर गरेर गए टेन्सन नै हुँदैन र पैसा नहुनेले आज म बिल तिर्नमा सहयोग गर्न सक्दिनँ है साथी हो भने त भइ त हाल्छ। यत्रो भागाभाग नाटक किन गर्छौँ हामी? यस्ता केही सामान्य तर जरुरी कुरा हामीले सिक्नै पर्छ। कोही कोही फेरि कोही कोही चाहिँ म तिरौँ चाहिँ भन्ने तर प्राण गए जीवनमा कहिल्यै नतिर्ने खालका पनि हुन्छन्।
हामीमध्ये धेरै त्यो नतिर्ने साथीको अनुपस्थितिमा उसको वर्षौँ खुब कुरा काट्छौँ। वर्षौँसम्म त्यो टेन्सन लिनुभन्दा तेस्रो पटकसम्म नतिर्दा सिधै आज तपाईँले तिर्नुपर्छ भनिदिउँ न, प्रब्लम सल्भ। कहिलेकाहीँ यस्तो हल्का कुरा पनि गर्नुपर्छ। कसो आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभाव, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा नुवाकोटको मालपोत कार्यालयको एउटा विषय देखाउँछौँ, जुन मालपोत कार्यालय बिचौलियाको नियन्त्रणमा छ। बिचौलियाको यस्तो नियन्त्रणमा छ कि मालपोत प्रमुखलाई समेत बिचौलियाहरू यसो गर्नुहोस् र उसो गर्नुहोस् भनेर अराई पराई गर्छन्। उनीहरूकै हाली मुहाली चलेको छ, मानौ अरू सबै उनका अन्डरमा काम गरिरहेका छन्। र यो रिपोर्ट गर्न जाने हाम्रा टिभी जर्नलिस्टलाई हातपात गर्ने सम्मको प्रयास भएको विषय आज देखाउँछौँ, नुवाकोट मालपोतको विषय। आजकै कार्यक्रममा एउटा यस्तो विषयमा हामी रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। नाम मिलेका फरार अभियुक्तसँग नाम मिलेको आधारमा एक व्यक्ति 6 वर्ष कैद सजाय भोग्नेवाला हुनुहुन्छ। आज हामी उहाँको बारेमा कुराकानी गर्न गइरहेका छौँ। सुनौलो सपना बोकेर आफ्नो परिवारलाई सुख दिन्छु भनेर भाषा सिकेर कोरिया जाने तयार भएका यी व्यक्ति जब पुलिस रिपोर्ट बनाउन गए तब यिनलाई थाहा भयो कि यिनको नाम त एक फरार अभियुक्तसँग मिल्ने रहेछ। नाम मिलेको मात्रै हो, उनी होइनन् भन्ने उनका प्रमाणहरू कामै लागेनन्। आज त्यो विषय कार्यक्रममा प्रस्तुत गर्छौँ। त्यो सँगसँगै वैदेशिक रोजगारका विषयहरू हाम्रो कार्यक्रमका मुटु हुन्। हामीले प्राथमिकताका साथ सगर्व विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र स्वदेशमा रहेका उहाँहरूका परिवारका विषयमा सगर्व रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ, आवाजहरूलाई प्रतिनिधित्व गर्दै आइरहेका छौँ। त्यसको निरन्तरता आजको कार्यक्रममा पनि छ। आज हामी मलेसिया 10 वर्ष अगाडि पुगेका ती व्यक्तिको विषयमा कुराकानी गर्न गइरहेका छौँ, जसको प्रतीक्षा यहाँ वृद्ध बा, साना छोरा र श्रीमती गरिरहेका छन्। धेरै घरको कथा हुन सक्दछ। विदेश पुगेपछि त्यही अल्मलिएका नेपालीहरूको प्रतिनिधित्व गर्ने एउटा विषय आजको कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषय, सरकारी कार्यालयहरू बाहिर चाहिँ बिचौलियाहरू पसलै थापेर बसेका हुन्छन्, जसलाई तपाईँ हामीले देख्दै पनि आएका छौँ। अझ मालपोतको कुरा गर्दा मालपोतका त कैयौँ लेखनदासहरू भनिन्छ, लेखनदासहरू नै बिचौलियाको काम समेत गर्दछन्। कर्मचारी सजिलै काम गरिदिँदैनन्, तर लेखनदासकोमा जानका लागि उनीहरूले सिफारिस गर्दछन् र लेखनदास बिचौलियाहरूको भूमिकामा सेवाग्राहीहरूसँग पैसा लिने काम गर्दछन्। यो खुल्लम खुल्ला छ, ओपन सिक्रेट। सबै सेवाग्राही पैसा दिएर काम गराउनुभन्दा लाइन लागेर सिस्टममा काम गराउन खोज्छन्, तर कर्मचारी नै लेखनदासकोमा पठाउनतिर लाग्छन्। आज नुवाकोट मालपोतको विषय अघि भने जस्तै नुवाकोट जिल्ला मालपोत कार्यालय वर्षौंदेखि बिचौलिया र जग्गा दलालहरूले चलाइरहेका छन् भन्दा फरक पर्दैन। हामीले यसअघि पनि उक्त कार्यालयका बारेमा नदेखाएका होइनौँ, तर कर्मचारी सुनेको नसुनै गरिरहेका छन्। बिचौलियाहरूको क्रियाकलापप्रति कोही सेवाग्राहीले असन्तुष्टि जनाउँदा उनीहरू सेवाग्राही माथि नै झम्टिने र गुन्डागर्दी गरेर तर्साउने काम गरिरहेका छन्। हाम्रा टिभी जर्नलिस्ट रामहरि गजुरेल यो विषयमा रिपोर्टिङ गर्न पुग्दा उनलाई समेत झम्टिने प्रयास भयो। आउनुहोस् नुवाकोटबाट हाम्रा टिभी जर्नलिस्ट रामहरि गजुरेलले पठाएको यो रिपोर्ट हेरौँ।
नुवाकोट मालपोत कार्यालय बिचौलियाहरूले चलाइरहेका छन् भन्दा फरक नपर्ने रहेछ। केही दिन अघि बिचौलियाकै कारण सेवाग्राहीको काम रोकिएको गुनासो आएपछि नुवाकोट स्थित हाम्रा टिभी जर्नलिस्ट रामहरि गजुरेलले मालपोत कार्यालय नुवाकोटमा पुगेका थिए।
प्रक्रिया पुऱ्याएर गरिदिनु पऱ्यो नि त। अब के अरे काम गर्छु भनेर गरिसकेपछि अब यता जा यो मिलेन हुन्छ, उता मिलेन हुन्छ, कहिले के मिलेन हुन्छ, कहिले के मिलेन हुन्छ, प्रष्ट रूपमा गर्ने व्यवसायीहरूले काम गरिदिनु पर्यो।
यस्तो ढिला सुस्ती जनतालाई दुःख र बाधा भयो, फटाफट हुनु पर्यो। अब किन भन्दा यो अनलाइनले गर्दाखेरिमा चाहिँ बिहान हुने काम यतिखेरसम्म पनि भएको छैन।
कति घन्टादेखि कुरिरहनु भएको छ तपाईँ?
अब 3-4 घन्टा भइसक्यो।
मालपोत कार्यालयमा त बिचौलियाहरू अलिकति पैसा दिए काम छिटो गराइदिने भन्दै पैसा माग्दै थिए। मालपोत कार्यालयमा पुग्दा लेखापढीको आवरणमा केही व्यक्तिहरूले सेवाग्राहीको कागजपत्र चलाउनेदेखि कार्यालयका हाकिमसम्मलाई कागजपत्रको बारेमा निर्देशन दिँदै थिए। लाइनमा बसिरहेका सेवाग्राहीलाई व्यवस्था गर्दै उनीहरूले हुकुमी शैलीमा यसरी काम गराइरहेका थिए। हामीले उनीहरूको काम कैद गरिरहेको थाहा पाएपछि बिचौलियाको काम गरिरहेका उमेश पाण्डे भनिने यी व्यक्तिले क्यामेरामा झम्टिन आए। यो हेर्नुहोस्।
ल यहीँबाट खिच्ने, ल ल के भयो? हो दास भन्दै।
दास ल हेर्नु न, हेर्नु के भयो त?
तपाईँ गुन्डागर्दी गर्ने ठाउँ हो?
मैले गुन्डागर्दी कसलाई गरेँ भन्नु न असम्म।
तपाईँको हो गुन्डागर्दी गर्ने?
तपाईँले मलाई के लेखन दास हो त हामी?
तपाईँलाई मैले चिनेको छैन, तपाईँको हो।
तपाईँलाई भने तपाईँभन्दा पछाडि दुईवटा पत्रकार आएको थियो, उसले हामीलाई दास भने।
यति मात्र होइन, अर्का बिचौलियाको काम गर्ने श्यामराज पाण्डेले त हाम्रो क्यामेरा नै छेक्दै फालिदिए। यो पनि हेर्नुहोस्।
सुन्नु सुन्न, पहिला सुन्नु न।
लेखापढीका नाममा मालपोत कार्यालयमा आफ्नो राज चलाउन खोज्ने श्यामराज पाण्डे, उत्तम पाण्डे, उमेश पाण्डे लगायतका व्यक्तिहरू आक्रामक भएका थिए। यता मालपोत कार्यालयका प्रमुख नारायण अधिकारी कार्यालयमा बिचौलियाहरूलाई रोक लगाएको दावी गर्दै थिए।
मालपोत कार्यालयले अरू हिसाबले नियमन गर्ने हो भन्दाखेरि पनि उहाँहरूलाई फर्स्ट प्रायोरिटी दिने भन्दा नि हामीले सेवाग्राहीलाई दिन्छौँ र हाम्रो सर्भिस मार्फत चाहिँ उहाँहरूलाई नियमन गर्न सकिन्छ।
तर मालपोत कार्यालयभित्र बिचौलियाको दादागिरी कतिसम्म थियो भने एकजना बिचौलियाले त प्रमुखज्यूलाई नै निर्देशन नै दिँदै थिए।
यो चाहिँ 786 चाहिँ सुरजदारमा उसमा कम्प्युटरमा दोहोर देखाउँछ होइन, यो अहिले चालुको उसमा के अरे 886 हुन्छ, यो 786 हुँदै होइन अरे के सर? यो 77 चाहिँ हुँदैछ के सर? 76 के?
नाम मिलाउने मालपोत कार्यालयबाट काम।
उनीहरू मालपोत कार्यालयका सबै कक्षमा पुग्छन् भने सबै कागजपत्रमा उनीहरूको पहुँच छ। कार्यालय प्रमुखसम्मलाई उनीहरू निर्देशन दिन्छन्, जसका कारण मालपोत कार्यालयमा सेवाग्राही, कर्मचारी तथा लेखापढी व्यवसायीहरू समेत मारमा परेका छन्। यसले स्पष्ट पार्छ मालपोत कार्यालय नुवाकोट बिचौलियाले चलाइरहेका छन्।
दर्शक महानुभावहरू, धेरै मानिसलाई यो कुरा सामान्य लाग्छ, मालपोतमा त भइहाल्छ नि, अथवा मालपोत जानुपर्दा यसो अलिकति एक्स्ट्रा पैसा बोकीवरी जानु भनेको हामीले हाम्रो जीवनशैली नै बनाइसकेका छौँ। तर सधैँ यस्तो चल्दैन। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ नुवाकोट मालपोत कार्यालयका कार्यालय प्रमुख नारायण प्रसाद अधिकारी। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते हजुर, धन्यवाद हजुर।
सर, कोठा चोठाभित्र कर्मचारीहरू भन्दा बिचौलियाहरूको बिगबिगी छ, भित्रभित्र छरेर तपाईँलाई यो गर्नुहोस् र यसो गर्नुहोस् भनेर देखाउन सक्ने हैसियतका बिचौलियाहरू त्यहाँ छन् र तपाईँ भन्नुहुन्छ सेवाग्राहीलाई पहिला प्राथमिकता दिन्छु भन्नुहुन्छ। कुरा अलिकति मिलेन कि सर, के हो अवस्था?
यस्तो थियो हजुरलाई चाहिँ क्लियर भनौँ, अस्ति जुन दिन चाहिँ हाम्रो पत्रकार साथीहरू आउनुभएको थियो त्यो दिनको चाहिँ घटना के थियो भन्दाखेरि मेरो सिस्टम चाहिँ जुन हामीहरूले सुबिसु र ओर्लिङका दुईवटा चाहिँ इन्टरनेट सिस्टमहरू लिएका थियौँ, त्यो दुइटै सिस्टम चलिरहेको अवस्था थिएन र 1-1.5 घन्टा चाहिँ सेवा थोरै ढिलो भएको थियो एउटा कुरो।
हजुर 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 हजुर
अर्को कुरो चाहिँ पत्रकार साथीहरूलाई चाहिँ अर्को एउटा कुरो अप्ठ्यारो स्थिति के भयो भन्दाखेरि कारागारबाट चाहिँ एकजना कैदीको चाहिँ जग्गा बेच्न ल्याइएको थियो र अनि प्रहरीसहित चाहिँ साथीहरू चाहिँ भित्र छिरेको, भित्र बसेका थिए जुन चाहिँ जग्गा बेच्ने साथी।
हजुर हजुर
त्यसो गर्दाखेरि बाहिरका सेवाग्राहीलाई र पत्रकारलाई चाहिँ के भयो भन्दाखेरि बिचौलीहरू भित्रभित्रै मालपोत कार्यालयको चाहिँ कोठाभित्र छिरे र सामान्य अवस्थामा बाहिरबाट हेर्ने मान्छेले त्यही नै देखिने नै जस्तो देखिन्थ्यो।
हजुर हजुर।
त्यो सिचुएसन थियो र पछि चाहिँ अनि सेवाग्राही भन्दा नि पत्रकार साथी र अनि लेखापढीका साथीहरूबिच चाहिँ बाहिर चाहिँ डिस्कस भएको अवस्था मैले देखिरहेको थिएँ। पछि चाहिँ हाम्रो
मतलब तपाईँको कोठाहरूभित्र, फाइलहरूभित्र, ढड्डाहरूभित्रको एक्सेस कर्मचारी बाहेकका मान्छेहरूको एक्सेस छ, वरिपरि त्यस्ता व्यक्तिहरू बिचौलियाहरू अथवा लेखापढी गर्नेले आफ्नो लेखापढी बाहिर गरून्, त्यो उनीहरूको आफ्नो आफ्नो काम कर्तव्य गर्न पाइयो, उनीहरूको कामप्रति उहाँहरूको कामप्रति सम्मान त छँदैछ नि। तर त्यहाँभित्रका ढड्डाहरूमा उनीहरूको पहुँच, त्यहाँभित्र बसेर यसो गर्नु र उसो गर्नु भनेर अराई पराई गर्ने अब पनि त्यस्तो हुन पाइन्छ र?
होइन, त्यो चाहिँ हुँदै होइन, किनभनेदेखि त्यो दिनको अवस्था त उहाँहरूको बिचमा चाहिँ डिस्कस भएर भएको होला, किनभने हजुरलाई पनि थाहा छ सिउडे कार्यालय सँगै छ मालपोत कार्यालय, र त्यसरी चाहिँ बिचौलियाको त्यस्तो प्रवेश र एक्सेस हुन्छ भन्ने लागेको छैन।
हजुर
र मैले चाहिँ त्यो अवस्था अहिले म गएको त जम्मा 2 महिना मात्रै भयो र त्यस्तो अवस्थामा मैले महसुस गरेको छैन।
हजुर,
सायद उहाँहरूको बिचमा चाहिँ अलिक डिस्कस बढी भएको कारणले गर्दाखेरि समाचारलाई चाहिँ अलिकति समाचारले चाहिँ अर्को मोड लिएको हो कि भन्ने मैले बुझेको छु।
ठिक छ, हामी पनि हाम्रो एन्डमा त्यो हेरौँला। तपाईँले भन्नुभएको कुरालाई कतै कुनै कारणले वाद विवाद भएका कारणले न्युज बनाइएको हो कि हामी जरुर हेरौँला त्यसमा। तर मालपोत कार्यालयहरू बिचौलियाहरूबाट अछुतो हुन नसकिरहेको परिप्रेक्ष्यमा र भित्रभित्र ढड्डाहरूमा उनीहरूको प्रवेश अथवा कोठा चोटामा प्रवेश भइरहेको अवस्था देखिरहँदाखेरि अझै पनि यो समस्याबाट मालपोत कार्यालयहरू मुक्त भएका छैनन् भन्ने ठाउँ त रह्यो नि सर।
अहिले चाहिँ अब मैले चाहिँ आफ्नो मेरो सुधारका चाहिँ केही कुराहरूलाई चाहिँ यहाँलाई चाहिँ मैले यहाँ मार्फत चाहिँ म जनतालाई चाहिँ सुसूचित गराउन चाहन्छु।
हजुर
पहिलो कुरो हामीहरूको 1 वर्ष भयो अनलाइन सर्भिस लागू भएको नुवाकोटमा र र 1-1.5 महिना अगाडिबाट चाहिँ हामीहरूका सबै डकुमेन्टहरूलाई हामीहरूले स्क्यानिङमा राख्छौँ र निरन्तर चाहिँ विभागबाट चाहिँ निगरानी के अवस्थामा हुन्छ भन्दा कसको सेक्सनमा गएर कति कुन सेवाग्राहीको कति मिनट चाहिँ फाइल रोकियो भन्ने कुरो यहाँबाट निगरानी हुन्छ, एउटा कुरो।
हजुर हजुर,
र दोस्रो कुरो चाहिँ मैले चाहिँ अस्तिको चाहिँ घटनाले मलाई अर्को एउटा पाठ के सिकायो भन्दाखेरि टोकन सिस्टम लागू गरिदिँदाखेरि जनतालाई चाहिँ मैले मेरा काम कारबाहीलाई चाहिँ बढी पारदर्शी रूपमा सञ्चालन गर्न सक्छु भनेर म यही हप्ताबाट चाहिँ टोकन सिस्टम लागू गराउँदैछु।
ठिक छ। एउटा त्यो भयो। अर्को एउटा चाहिँ धेरै जस्तो मानिसको गुनासो सायद तपाईँकोमा पनि होला, तपाईँले भन्नुभयो त्यो दिन चाहिँ इन्टरनेट डाउन भएका कारणले भन्ने कुरा छ। यो इन्टरनेट डाउन भएको कुराहरू धेरै आउँछन्। तपाईँ आफू कतिको प्रविधि मैत्री हुनुहुन्छ, कति चाहिँ स्पिडको इन्टरनेट लिइएको छ भनेको स्पिड त्यो त्यति जति भनिएको छ त्यति त्यो सेवा प्रदायकले दिएको छ कि छैन त्यो हेर्न सक्ने संयन्त्र अथवा कम्प्युटर चलाउने मानिसहरू जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरू वेल ट्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न, यस्ता कुराहरूमा तपाईँहरूले ध्यान दिनुभएको छ?
मजासँग छ। हामीहरूको 3जना कम्प्युटर अपरेटर साथीहरू हुनुहुन्छ र उहाँ चाहिँ वेल ट्रेन नै हुनुहुन्छ।
हजुर, हस्, म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु र मालपोत कार्यालयमा भएका यी विषयमा तपाईँको ध्यान आकर्षण गरायौँ र तपाईँले भनेका विषयमा पनि हामी पक्कै पनि हेर्नेछौँ। हामीले हाम्रो तर्फको विषयलाई पनि ध्यान आकर्षण गरेका छौँ। म समय र जानकारीको लागि फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू, यतिखेर भाइबरको भिडियो कलमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? मलाई सुनिरहनु भएको छ? म तपाईँलाई देखिरहेको छु ढाका टोपी लगाएर बसिरहनु भएको, अलिकति मुसु मुसु पनि हाँसिरहनु भएको छ।
म चाहिँ
नमस्कार, स्वागत छ, को बोल्नुभयो?
देवप्रसाद तिमल बेथान्चो गाउँपालिका ढुङ्खरका 2बाट सर।
हजुर दीप, हजुर तिमल सिन्हाजी, आफ्नो समस्या राख्नुहोला, के का लागि हामीलाई सम्झिनु भयो भन्नुहोला, आफ्नो समस्या राख्ने कोसिस गर्नुहोला छोटकरीमा। तपाईँको आवाज काटिँदै आयो, यसलाई मैले सुन्न सकिनँ, एकपटक फेरि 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 रिपिट गर्नुहोला, एकपटक फेरि भन्नुहोस् त आफ्नो समस्या।
छोरो हराउनु भएको चाहिँ यो 2000 हिँड्नुभयो हराइतिर। हजुर, मेरो समस्या चाहिँ सर यो 2076 साल असार 18 गते काकाबाको छोरो दाई हराउनु भएको, हामी खुकुरीतिर पनि राख्यौँ अनि चौकीतिर पनि थियौँ, कहीँबाट पनि यो खोजखबर केही पनि भएन सर। अनि सरहरूले चाहिँ केही सहयोग गरिदिनुहुन्छ कि भनेर अनि हामीले यहाँ कुरा गर्नु भनेर सर।
अब यसरी सहयोग गर्न सक्छौँ, तपाईँको दाईको नाम भन्नुहोला, कहाँबाट हराउनु भयो भन्नुहोला, तपाईँसँग तस्बिर छ भने त्यो तपाईँको त्यो क्यामेराको अगाडि देखाउनु भयो भने हाम्रा दर्शकहरूले स्क्रिनसट लिएर मद्दत गर्नुहुन्छ। तस्बिर छ उहाँको? ठिकै छ, हामी कोसिस गरेर। के नाम हो उहाँको?
उहाँको नाम चाहिँ उपेन्द्र प्रसाद तिमल सिन्हा सर।
उपेन्द्र प्रसाद तिमल सिन्हाजी कहाँबाट हराउनु भएको?
हामी हराएको चाहिँ यही ढुङ्खर्काबाट बेथान्चो गाउँपालिका 2बाटै हिँड्नुभएको। अब त्यो कता जाऊ भन्ने कुरै हामीलाई केही पनि थाहा भएन। उहाँको धुनमा उहाँ हिँड्नुभयो सर। अनि त्यही भएकाले यसमा चाहिँ केही खबर कतैबाट पाए हामीलाई केही खबर अथवा कुनै केही कन्ट्याक्ट नम्बरमा खबर गर्नु, हाम्रो कन्ट्याक्ट नम्बरमा खबर गर्न सके हामी खोजमेलमा सजिलो हुन्थ्यो भनेर सर।
हस्, अब तपाईँको र हाम्रो यो कुराकानी धेरै दर्शकहरूले हेर्ने हुँदा उहाँसम्म पनि कहीँबाट पुग्ला हामी आशा गर्दछौँ। हाम्रो यो कुराकानीलाई हेरेर थाहा पाउनुहुनेले अथवा उहाँसम्म यो मेसेज पुग्यो भने पक्कै पनि सम्पर्कमा आउनुहुन्छ होला हामी आशा गर्दै म तपाईँसँग बिदा माग्दछु र अहिले टेलिफोन लाइनमा आउनुहुने दर्शकसँग कुराकानी गर्न चाहन्छु। टेलिफोन लाइनमा कोही हुनुहुन्छ? नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो सर, मेरो नाम अनिल कुमार राई हो।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर, म धरान 17 पटनाली। हेलो सर, मेरो नाम अनिल,
तपाईँको टेलिभिजन अफ गर्नुपर्ने हुन्छ।
धरान 17
तपाईँको टेलिभिजनमा म बोलेको आवाज आइरहेको छ, त्यो अलि ढिलो आउने भएको हुनाले हाम्रो कुराकानी चाहिँ अलिकति स्मुथ हुँदैन, त्यसलाई म्युट गरिदिनु होला अथवा एकछिनलाई टेलिभिजन बन्द गरिदिनु होला है। यो जानकारी सबै कलर साथीहरूलाई मेरो बताउनु होला।
बन्द गरिदिनु। हुन्छ सर,
एकपटक फेरि आफ्नो नाम भन्नुहोस् र आफ्नो समस्या भन्नुहोला।
हुन्छ सर, मेरो नाम अनिल कुमार राई हो सर। म धरान 17 पटनालीबाट बोलेको सर।
हजुर हजुर
सर, मैले चाहिँ सामुदायिक वन घोटालाको काण्डमा अध्यक्ष र पूर्व अध्यक्ष र अहिलेको हालको अध्यक्ष र हालको पनि उहाँै हुनुहुन्छ, अनि पूर्व सचिव विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको छ सर, होइन।
हजुर
वन डिभिजन कार्यालयमा पनि उजुरी दिएको छु।
हजुर
मैले अस्ति पनि कन्ट्याक्ट भएको थियो, दर्ता नम्बर 194 अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको र कोड नम्बर 142 छ त्यसको कोड नम्बर चाहिँ।
हजुर हजुर
अनि अब मैले सरसर्ती भन्नुपर्छ सर,
हजुर, अब यो वन घोटाला सम्बन्धी तपाईँले रिपोर्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँले
सरसरी भन्नुपर्दा चाहिँ हजुर आर्थिक अनियमितता सम्बन्धी। हजुर सर,
हजुर दिनुभएको छ, त्यसका केही प्रमाणहरू दस्तावेजहरू त पक्कै पनि दिनुभएको होला तपाईँले।
हजुर छ सर, मसँग छ सर। होइन सर, मैले अनि कार्यालयमा दिन खोज्दाखेरि चाहिँ के अरे प्रमाण आम उपभोक्तामा प्रस्तुत गर्न खोज्दा चाहिँ नदिने, आम भेला हुन नदिने, पत्रकार सम्मेलन हुन नदिने भयो सर।
हजुर हजुर हजुर
अनि त्यसपछि मैले आफ्नो रिक्समा र पत्रकारहरूको समन्वयमा सुरक्षाकर्मीको सहयोग लिएर हिजो मात्रै धरान औजारमा मैले औजार यावत के अरे पत्र पत्रिकामा दिएको छु सर।
हजुर।
अनि आजै मलाई चाहिँ रातारात आजै मलाई चाहिँ कार्य समितिको मिटिङमा डाकेको थियो। म आफ्नो व्यक्तिगत कारणले भ्याउन सकिनँ। अनि कार्यविधानमा चाहिँ के छ भने सर, तिनचोटिभन्दा उता चाहिँ उपस्थित नहुँदा चाहिँ के अरे कारवाही गर्ने भन्ने छ। तर मलाई चाहिँ एकचोटि मात्र इन्फर्मेसन दिएको छ, हिजो दियो, आजको लागि म भ्याइनँ आफ्नो व्यक्तिगत कारणले।
तपाईँ पनि त्यहाँ कार्यरत कर्मचारी हो, त्यहाँ काम गर्नुहुन्छ तपाईँ?
तर मलाई चाहिँ आज म होइन सर, म कोषाध्यक्ष हो पदको हिसाबले अहिलेको हालको।
हजुर
हजुर। अनि त्यसपछि मलाई चाहिँ के अरे यो आज रातारात चाहिँ कार्य समितिको मिटिङ बसेर मलाई चाहिँ के अरे कारवाही गरिएको छ, मलाई बर्खास्त गरिएको छ।
हजुर
अनि अर्को कोषाध्यक्षको नियुक्त गरिएको छ। अनि यो मैले अनुसन्धान आयोगमा बुझ्दाखेरि चाहिँ के गर्नुपर्छ सर भन्दाखेरि आज बिदामा हुनुहुन्छ, मैले प्रमाणहरूको सबुतहरू राख्नु मिल्छ कि मिल्दैन, अर्को कोषाध्यक्षलाई दिनुपर्ने हो कि के गर्नुपर्ने हो सर भनेर बुझ्दाखेरि त्यो म जान्दिनँ, भोलि बिहान गर्नुहोस्, 10 बजीभन्दा उता प्रहरीलाई सूचना दिनुहोस् भन्दा यहाँ धरानको इलाका कार्यालयमा डिएसपी साहबलाई गर्दाखेरि त्यो त अख्तियार सम्बन्धित हो, उहाँलाई नै भन्नुहोस् भनेर टाउको हालहाल यताले उता यताको उता गर्ने कार्य भएको छ सर।
हजुर। हस्,
अनि मलाई चाहिँ धम्की, एकदम धम्की, राजनीतिक पार्टीबाट पनि धम्की दिनुभएको छ। अनि मैले चाहिँ
ठिक छ अनिलजी, अहिले तपाईँको कुरा अहिलेलाई तपाईँले गर्नुभएको यो तपाईँले राख्नुभएको यो विषयलाई तपाईँको तर्फबाट आएको यो एकतर्फी तपाईँले आफ्नो समस्या अथवा राखेको रूपमा मात्र हामी ग्रहण गर्छौँ।
हजुर हजुर सर, म त्यही बुझ्छु। हजुर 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 सर।
यद्यपि यसको वास्तविकता बुझ्नुपर्ने हुन्छ, दुवै पक्षको कुरा नसुनिकन एक पक्षका कुरा सुनेर।
सर म अलिकति बोल्न चाहन्छु सर।
हजुर
हिजो मैले हाम्रो तपाईँसँग यो के अरे न्युज 24सँग सम्बन्धित सन्तोष काफ्ले ज्यूसँग उहाँ चाहिँ सम्पर्कमा आउनु भएन, अन्य पत्रकारहरू आउनुभयो, उहाँ चाहिँ किन आउनु भएन, उहाँको नम्बर दिनुभएको थियो, उहाँ चाहिँ किन सम्पर्कमा आउनु भएन त्यो पनि म अब जान्न चाहन्छु, के कसो हो।
हजुर हजुर। हस् हस्, हामी बुझौँला त्यसबारे, त्यसमा हुनसक्छ कुनै व्यस्तता अथवा केही हुनसक्छ होला, हामी तपाईँलाई जानकारी पक्कै पनि गराउनेछौँ। र अहिले मैले भनिहालेँ, तपाईँले अहिले भन्नुभएको यो विषय अहिलेका लागि तपाईँले आफ्नो तर्फबाट लगाउनु भएको आरोपका रूपमा हामीले ग्रहण गरेका छौँ र आवश्यक फलोअप गर्नेछौँ र तपाईँले भनेसँगै हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफ्लेको हामी ध्यान आकर्षण पनि गराउनेछौँ। तपाईँको सम्पर्कमा उहाँ भोलि नै आउनुहुनेछ। म धन्यवाद दिन चाहन्छु। र भाइबरको भिडियो कलमा कोही देखिनु भएको छ, मैले भर्खरै देखेँ, म स्वागत गर्न चाहन्छु। नमस्कार, को बोल्दै हुनुहुन्छ तपाईँ?
म चाहिँ मिङमा डोमा शेर्पा छु सर।
हजुर मिङमाजी, कहाँबाट बोल्दै हुनुहुन्छ? के को के समस्या छ?
चाहिँ कुवेतबाट हो, यहाँ कुवेतबाट हो। मलाई चाहिँ समस्या चाहिँ हाम्रो चाहिँ धेरै धेरै समस्याहरू छन्। अब यहाँनिर आएर साउनीहरूको घरभित्रबाट काम गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कुट्ने पिट्ने गर्ने, अनि हामी एमबिसीमा म आउनुको बाध्यता पऱ्यो। म पहिलादेखि कुट्दै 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 काम घरभित्र कुट्दै कुट्दै काम गर्दाखेरि चाहिँ अब धेरै म चाहिँ दुःख सहनु नसकेर म एमबिसीमा आएँ। अनि एमबिसीमा आइसकेपछि हामी सबैजनालाई चाहिँ अब एमबिसीले पनि अलिक सपोर्ट नदिने जस्तो कुराहरू आयो। अनि त्यस पछाडि हामी चाहिँ रिस उठेर यतातिर एमबिसीमा आयो। अनि एमबिसीमा आएपछि साउनी आएर हामीलाई चाहिँ चोरी लाएर चाहिँ यहाँनिर फाँसी लाएर चाहिँ हामी चाहिँ एमबिसीको होस्टेलमा छौँ। अनि यहाँबाट चाहिँ उद्धार गर्नु सक्नुहुन्छ कि दयालुले भनेर चाहिँ हामीले यहाँबाट चाहिँ सबै।
अनि तपाईँहरू अहिले तपाईँ जहाँ हुनुहुन्छ यो एम्बेसी हो, नेपाली दूतावास हो।
हजुर हजुर।
अनि तपाईँलाई त्यहाँ कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ, के भनिरहनु भएको छ? दूतावासमा रहनुभएका कोही मित्रहरू कोही नजिक हुनुहुन्छ भने आउनुहोस्, हामी पनि कुराकानी गरिहरू उहाँसँग मलाई कुरा गराइदिन सक्नुहुन्छ भने कोसिस हामी।
सरहरू हुनुहुन्न दाइ। यहाँ त उता यहाँ के अरे ऊहरू मात्रै हुनुहुन्छ यहाँ चाहिँ। त्यस्तै अब हामी मात्रै हुनुहुन्छ, हामीलाई मात्रै यहाँ छोडिराखेको छ। काम गर्नेहरूलाई मात्रै हामी यहाँ नेपाली चेलीहरू थुप्रै आएछन्।
त्यो एम्बेसीको सेल्टर हो, त्यो सेल्टर?
अनि उहाँहरूलाई मात्रै छोडिदिएको छ। अनि खानेकुराहरू चाहिँ यहाँ खाइराखेको छौँ होइन। अब यताउति खानेकुराहरू हामी सबैजना यहाँ थुप्रैजना छौँ, थुप्रैजना छौँ।
अनि समस्या परेको चाहिँ कसलाई हो, तपाईँलाई अथवा अरू कोही हुनुहुन्छ कि को हो समस्या कसलाई?
सबलाई निस्किनु पर्ने अवस्थाहरू छन्, सबैलाई यहाँ सबै पीडितमै छौँ। हामीलाई त फाँसी लाएर यता ल्याउन
तपाईँहरू सबैजना पीडित हुनुहुन्छ अहिले त्यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैजना पीडित
हजुर हजुर यता यता
हो सबैजना?
अनि
मैले सानो एकजना छोरीलाई पनि देखिरहेको छु। अनि सबैजना समस्यामा हुनुहुन्छ सबैजना?
बच्चा पनि 10 वर्ष एउटै घरमा काम गरेको रे, 10 वर्षको सेलारी दिएको छैन रे। अनि मेरो पनि एक महिना आधाको सेलारी साउनीले दिएको छैन। अनि त्यसरी उनीहरूले नराम्रो कुराहरू गर्छन्, हामीलाई चाहिँ अब चोरीहरू लाउँछन्। हामीले नचोरीको चिजलाई पनि हामीलाई चोरी लाएर हामीलाई आरोप, त्यत्तिकै आरोप लाएर चाहिँ उनीहरूले हामीलाई पीडितमा लाएर हामीलाई पुलिसमा गएर एक दिन जेलमा पनि थुनियो। अनि त्यसपछि आयो भएको यहाँ कुरा गर्नु।
हजुर। अनि त्यहाँ चाहिँ एम्बेसीको कोही प्रतिनिधि अहिले यतिखेर उपस्थित हुनुहुन्न? अहिले दूतावासको कोही पनि हुनुहुन्न?
हुनुहुन्न, उनीहरू आफ्नो आफ्नो कोठा जानु भइसक्यो, यहाँ आउनुहुन्न। एक हप्ता एक महिनामा यस्तै आउनुहुन्छ, हप्ता हप्ता दिनमा उनीहरूको ट्याम हुन्छ अरे।
हजुर।
अनि ट्याम हुँदाखेरि हामीले जस्तो अब हाम्रो कुराहरू राख्छौँ, अनि सर हाम्रो के हुँदैछ भनेर हामीले कुरा राख्दाखेरि हुँदैछ भन्नुहुन्छ। अनि अब कति दिनमा अब अस्ति चाहिँ झगडा पऱ्यौँ सरसँग पनि, नराम्रो अब उसले पनि हाम्रो कुरै नबुझ्ने, आजभन्दा भोलिभन्दा यत्रो महिना भइसक्यो, 6-7 महिना भइसक्यो यहाँ बसेको। अनि हामीलाई अब खाना पानी पनि छैन, खाना मात्रै दिएर हुँदैन, खानामा पनि कति हामीलाई उयो चाहिन्छ। अब लेडिजलाई के के चाहिन्छ भने हजुरहरूलाई पनि थाहा छ, त्यो पनि छैन, हामीसँग पैसा पनि छैन। अब यत्रो 8-9 महिना बसेको हामीसँग कहाँबाट पैसा हुन्छ? अब नेपालबाट पनि अब सबै समस्याले नै आएको हुन्छ यहाँनिर। अब नेपालबाट पैसा निकाल्नु भने पनि कसरी के मुखले माग्नु, पैसै छैन नेपालमा पनि। अनि त्यही भएर हामी यहाँ पीडित भएर बसेको छौँ, थुप्रैजना छौँ।
अब भनेको एकैचोटि आउनु भएको होइन, अलग अलग समयमा अलग अलग ठाउँमा काम गर्ने तपाईँहरू आउनुभएको छ।
हजुर हजुर,
अब
थुप्रैजना छौँ यहाँनिर हामी।
हस्, अब तपाईँको यो समस्या हामीलाई थाहा पनि भयो र यो कार्यक्रम हामी आशा गर्छौँ परराष्ट्र मन्त्रालय।
9-10 जना। अनि यो बच्चाको चाहिँ जस्तो बच्चाको आमालाई अहिले यो बच्चालाई दुध पनि छैन, आमाको दुध पनि पुग्दैन खानालाई। अस्ति मैले यो कुरा पनि सरसँग राखेँ, सर बच्चाको आमालाई दुध आउँदैन, उसको खान्की छैन यहाँनिर, खान्की नभएपछि कति गाह्रो हुन्छ, प्याटहरू चाहिन्छ बच्चालाई, त्योहरू पनि छैन यहाँनिर।
हजुर हजुर,
अनि समस्या छ, अब उसले गल्ती गरेको छ भनेर भन्नुहुन्छ। अब उसको आमालाई लाठी न बाटी छ, एउटा नेपाली कुरा पनि शुद्ध नेपाली पनि बोल्न आउँदैन उसलाई, उसलाई धेरै समस्या छ भनेदेखि अब हामीले भन्दाखेरि पनि तिमीहरूलाई के भयो भनेर यस्तो झर्की फर्की गर्नुहुन्छ। अनि हामीलाई चाहिँ जो दुख मनाउनु लाग्छ नि त, हाम्रो अब नेपाली हो, हामीलाई नराम्रो लाग्छ, त्यो कुरा हाम्रो सुनिदिनै हुन्न।
हो
अनि यो बच्चालाई चाहिँ के गर्ने त नि, अब नहुनु भइहाल्यो त्यो यस बच्चाको कारणमा अब हामीलाई पनि त्यस्तै दोषी ठहराइरहनुहुन्छ के, सबै नराम्रो गलत काम गरेर आएको भनेर भन्नुहुन्छ। अनि यो शब्द नबोल्नु भनेर हामीले कतिचोटि सरलाई भन्दाखेरि हाम्रो कुरा सुनिदिनुहुन्न।
बच्चा। हस्, तपाईँले यो भनेसँगै हामीलाई जानकारीमा आयो र हामीलाई जानकारीमा आउनु भनेकै यो कार्यक्रम परराष्ट्र मन्त्रालयसँग सम्बन्धित विभिन्न विभाग र कार्यालयहरूले पनि यो कार्यक्रमलाई हेरेर उहाँहरूलाई पनि यसको ध्यान आकर्षण भयो भन्ने कुराको हामी अपेक्षा गर्दछौँ र भोलि नै हामी यसबारे फलोअप पनि गर्नेछौँ। हाम्रो टिमले तपाईँहरूलाई कसरी मद्दत गर्न सक्छौँ, तपाईँहरूलाई कसरी मद्दत गर्न सक्छौँ भन्ने बारेमा हामी पक्कै पनि छलफल चलाउनेछौँ। यसलाई हामी गम्भीरतापूर्वक लिन चाहन्छौँ र यति धेरै नेपाली चेलीहरू हुनुहुन्छ त्यहाँ र उहाँहरूले भनेअनुसार दूतावासको सहयोग प्राप्त भएको छैन भन्ने कुरा जानकारी आएको छ। र त्यसै गरी विशेष गरेर एकजना सानी बालिका जसकोलाई खानाको अभाव पनि भएको उहाँहरूले बताउनु भएको छ। यसको वास्तविकता बुझ्ने र आवश्यक उहाँलाई मद्दत गर्ने कोसिस हाम्रो टिमले पक्कै पनि गर्नेछ। परराष्ट्र मन्त्रालयसँग समन्वय गर्ने कोसिस हामी चाँडै नै गर्नेछौँ भन्दै अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न समस्याहरू हामीलाई प्राप्त भएपछि त्यससँग सम्बन्धित रिपोर्ट प्रस्तुत गर्दै सम्बन्धित निकायलाई तपाईँको तर्फबाट तपाईँको प्रतिनिधित्व गर्दै प्रश्न गर्ने र समाधानको कोसिस गरिने यो कार्यक्रमलाई निरन्तरता प्रदान गर्न हामी विभिन्न विषयका रिपोर्टहरू प्रस्तुत गर्छौँ। विभिन्न विषयहरूमा हामी तपाईँहरूको ध्यान आकर्षण गराउँछौँ। यसै क्रममा अब आजको अर्को विषयतर्फ लैजान चाहन्छु यहाँलाई। खाँदै नखाएको विष पनि लाग्दो रहेछ भन्दा पत्याउन गाह्रो हुन्छ। ताप्लेजुङका गणेश हाङ्गाम लिम्बूको केसमा यस्तै भएको छ।
नाम मिलेकै भरमा उनले 6 वर्ष जेल बस्नुपर्ने भएको छ। काठमाडौँमा विभिन्न काम गरेर बसेका लिम्बूले कोरियन भाषा परीक्षा पास गरे, तर जब उनी प्रहरी रिपोर्ट बनाउन गए तब थाहा भयो उनी त इलाम प्रहरीको फरार सूचीमा पो रहेछन्। आफ्नो गल्ती बुझ्न उनी इलाम गए र त्यहीँबाट उनी क्रमशः फस्दै फस्दै गए र खाँदै नखाएको विष उनलाई लाग्यो। कसरी? यो रिपोर्ट हेर्नुहोस्।
ताप्लेजुङका 37 वर्ष गणेश हाङ्गामा लिम्बूले फरार अभियुक्तसँग नाम मिलेकै भरमा 6 वर्ष कैद भुक्तानी गर्नुपर्ने भएको छ। प्रहरी र प्रशासनले नै आफूलाई फसाएको भन्दै उनी न्याय माग्न यति बेला भौतारिरहेका छन्।
6-7 लाख रुपियाँ 6 वर्षको एकैचोटि ढडटी लाग्नुपर्छ, त्यहाँदेखि उच्च अदालतमा लड्नु पाउँछ सर्वोच्चमा भनेको छ। तर मसँग एक रुपियाँ राख्नु मसँग औकात छैन सर, किनकि म अलरेडी लड्दा लड्दा म भिखारी भइसकेको छु। एउटा कुरो 13-14 लाख ऋण लागिसकेको छ र एउटा त्यही केसले मलाई लगभग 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 मेन्टली जस्तो भइसकेको छ। एउटा कुरो कसरी काम गर्ने, कसरी बिहे गर्ने, कसरी के व्यवहार गर्ने, त्यो मैले के आइडिया पनि छैन अहिले कि साँच्चै भनौँ भने।
उनलाई 2069 सालमा इलामका प्रकाश पुलाई मगरको घरमा भएको चोरीमा संलग्न तथा मुख्य योजनाकार भएको भन्दै मुद्दा लागेको रहेछ। जिल्ला प्रशासन कार्यालय इलामले हात हतियार खरखजना मुद्दाका फरार अभियुक्त विक्रम भनिने गणेश लिम्बू विरुद्ध तोकेको 80,000 रुपियाँ जरिवाना लिम्बूले जेल पर्ने भएका कारण 2075 भदौमा तिरेका थिए। त्यसैले आधार मान्दै उच्च अदालतले लिम्बू विरुद्ध 2076 वैशाख 31मा 6 वर्ष कैद र 67,860 रुपियाँ जरिवाना हुने फैसला गरेको हो। बालबच्चासँग 2067 देखि काठमाडौँ बस्दै आएका उनले ठेलागाडीमा पानीपुरी बेच्नेदेखि अहिले ट्याक्सी चलाइरहेका छन्। आर्थिक अवस्था राम्रो नभएपछि कोरियन भाषा परीक्षा पास गरेर कोरिया जाने तयारी गरेका उनी पास भएर प्रहरी कार्यालयमा चारित्रिक प्रमाणपत्र बनाउन जाँदा मात्रै आफ्नो नाम फरार सूचीमा रहेको पत्तो पाएका थिए।
2069 सालको केस रहेछ, तपाईँको इलामको गजुरमुखी भन्ने ठाउँमा चोरी भएको रहेछ। जम्मा कति 80,000 चोरेको रहेछ होइन। तर त्यो केस मलाई पटक्क थाहा छैन फेरि, जब कि म 67 सालदेखि कन्टिन्यू म काठमाडौँमा छु भनेपछि जब मैले पोहोर 18मा इपिएस पास गरेँ, अनि इपिएस पास गरेर चाहिँ जब मैले चाहिँ पुलिस रिपोर्ट निकाल्नु गएँ, भदौ 8मा मेरो जब एप्लिकेसन फर्म भर्ने दिन थियो र भदौ 5मा मैले चाहिँ तपाईँको त्यो पुलिस उसको चाहिँ मैले चाहिँ पेसेँ। अनि त्यहाँदेखि 7मा लिनु जाँदा तपाईँको केस छ भन्यो।
यसपछि प्रहरीले उनलाई पक्राउ गरी इलाम प्रशासन कार्यालयमा पुर्यायो। प्रशासन कार्यालयले फरार रहेका विक्रम भनिने गणेश लिम्बू उनी नै भएको भन्दै प्रशासन कार्यालयले 80,000 रुपियाँ जरिवाना तिर्न भन्यो। आफूले नगरेको गल्तीमा जरिवाना तिर्न नमानेका उनलाई नतिरे जेल जाने डर भएपछि कोरिया जाने र परिवारको सुखी भविष्यको सपनाले उनी बाध्य भएर 80,000 रुपियाँ तिरेर हिरासत मुक्त भए। यसको केही समयपछि जिल्ला अदालत इलामले विक्रम भनिने गणेश लिम्बू र उनी एकै व्यक्ति नभएको भन्दै फैसला गर्यो। तर उनको मुद्दा पुनः पुनरावेदन भएर उच्च अदालत इलाममा पुग्यो। उच्च अदालतले भने विक्रम भनिने गणेश लिम्बू विरुद्ध तोकेको 80,000 रुपियाँ जरिवाना तिरेको अभियोगमा 2076 वैशाखमा उनीमाथि 6 वर्ष कैद र 67,860 रुपियाँ जरिवाना हुने फैसला गरेको छ। यो सँगै उनको जीवनको गति लडखडाएको छ।
त्यही तिरेको केसले चाहिँ अहिले अप्ठ्यारो पारेको छ। जुन मैले 80,000 तिरेँ नि सिडिओ कार्यालयमा, त्यही तिरे चाहिँ केस स्वीकार जस्तो भयो भनेर चाहिँ मलाई अप्ठ्यारो पार्यो। तर मैले यति भन्छु, त्यो 80,000 तिरे बापत मैले त्यो केस स्वतः स्वीकारेको होइन। मेरो यता बालबच्चा एक्लै थियो, प्लस मैले 5 वर्ष दुःख गरेर मैले इपिएसमा नाम निकालेको कोरियाको मेरो एउटा जुन लाइफ एउटा मेरो जेनेरेसन चेन्ज गर्ने बेलामा त्यो एउटा रोजगार सम्झेर मैले तिरेको मात्र।
तर उनलाई आरोप लगाएको घटनामा दोषी ठहरिएर सजाय काटिसकेकाहरू भने गणेश लिम्बू घटनामा संलग्न नरहेको बताउँदै आएका छन्। जेल सजाय भुक्तान गरिसकेका कृष्ण तामाङका अनुसार उनीहरूले बयानमा विक्रम लिम्बूको नाम बताएका थिए, तर अहिले पक्राउ परेका गणेशलाई भने चिनेका समेत थिएनन्।
गणेश पनि तपाईँहरूसँग संलग्न थियो, तपाईँहरूको सँगै हिँडिरहेको थियो त्यो बेला, या के थियो गणेशको संलग्नता, के लाग्छ तपाईँलाई?
होइन होइन, उहाँ त हिँड्नु मात्रै होइन, उहाँको संलग्न त कुरै आउँदैन। उहाँको त्यो एउटा काल्पनिक जस्तो मात्रै उहाँलाई राखिएको छ कि त्यो यस्तो यस्तो भनेर, तर हुँदै होइन। न कसैले देखेको थियो न कसैले जानेको चिनेको केही नै थिएन त्यस्तो।
तपाईँहरूले देख्नुभएको चिन्नुभएकै थिएन?
अह, चिनेको जानेको केही नै थिएन कसैले पनि। त्यहाँ हामी चारजना थियौँ होइन, त्यो चारजना मध्ये कसैले पनि चिन्दैन उहाँलाई।
हजुर।
जिल्ला अदालत इलामले 2075 पुस 1 गतेको फैसलामा विक्रम भनिने गणेश लिम्बू गणेश कुमार हाङमा लिम्बू हुन् भनी किटानी गर्न नमिल्ने भन्दै उनलाई सफाई दिएको छ। तर उच्च अदालत इलामले भने 2076 वैशाख 31 गतेको फैसलामा जिल्ला प्रशासन कार्यालयमा उनले बुझाएको जरिवानाकै कारण विक्रम भनिने गणेश कुमार हाङमा लिम्बू दोषी रहेको भन्दै 6 वर्ष कैद र 67,860 रुपियाँ जरिवाना तोकेको छ। सर्वोच्च अदालत जाने बाटो उनीसँग भए पनि राख्नुपर्ने धरौटी उनीसँग छैन, जसका कारण थुनामा बसेर मुद्दा लड्नुको विकल्प अब उनीसँग छैन। त्यसका लागि पनि कानुनी व्यवसायले दिने पैसा उनीसँग छैन।
दर्शकहरू, कसैसँग नाम मिल्दा त्यो होइन भन्दा धेरै कुराहरू जाँच्न, बुझ्न, हेर्न सकिन्छ समय लगाएर, तर यो सबै झन्झटबाट मुक्त हुनका लागि उनले जब जरिवाना तिरेर होस् बरु तिरिदिन्छु भने त्यही नै उनका लागि गलपासो बनेको छ। र हामी आशा गर्दछौँ यो पीडाबाट, यो पीरबाट उनी मुक्त हुनेछौँ र वर्षौँको यो तनावबाट एउटा सुखी जीवन बाँच्न पाउने अथवा बाँच्ने उनको इच्छा छ, त्यो पुरा हुनमा केही न केही मद्दत मिल्नेछ यो रिपोर्टले भन्ने आशा गर्दै हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। यतिखेर हामीसँग कुराकानी गर्न टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको छ, म स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, सुनिरहनु भएको छ मलाई?
हेलो, हजुर नमस्कार। हजुर नमस्कार। हजुर
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म एमबी केडिया डेन्टल कलेज वीरगन्जको स्टुडेन्ट सर।
हजुर, नाम एमबी?
एमबी केडिया डेन्टल कलेज वीरगन्जबाट स्टुडेन्ट सर, विद्यार्थी।
हजुर हजुर, आफ्नो आफ्नो समस्या, आफ्नो सिधा कुरा राख्नु होला छोटकरीमा।
हाम्रो कलेज यो एक हप्तादेखि बन्द छ सर।
हजुर
हाम्रो कलेजको र हस्पिटलको सबै स्टाफहरू कसैले 5 महिना, कसैले 6 महिना, कसैले 8 महिनादेखि तलब नपाएको भनेर उहाँहरूको युनियनले नै हडताल गरेको हो। हस्पिटल र कलेज पुरै ठप्प छ।
हजुर, वीरगन्जको होइन? वीरगन्जको?
हजुर सर, वीरगन्जको।
हजुर हजुर
अनि हामीले चाहिँ हाम्रो कलेज सुचारू गर्नु पर्यो भनेर हाम्रो सिइओ विनोद गुप्ता सरसँग कुरा गर्दा उहाँले अब कलेजको अकाउन्टमा पैसा छैन, हेर्नुहोस्, पैसा नभएपछि मैले टिचरलाई अहिले पैसा दिन सक्दिनँ, मैले पैसा दिनलाई अब मलाई माथिबाट चेयरम्यानले पैसा पठाउनुपर्छ अनि मात्र म पैसा उहाँहरूको तलब दिएर कलेज खोल्न सक्छु भन्नुभयो।
हजुर हजुर
अनि त्यसो भने उहाँलाई बोलाउनुहोस्, हामी उहाँसँग कुरा गर्छु भनेर हामीले हिजो शुक्रबार चाहिँ उहाँहरूको कार्यकक्षमै केही घन्टा उहाँहरूलाई बन्दी बनायौँ, थुन्यौँ, हामीले बाहिर ढोका घेरेर बस्यौँ।
हजुर
त्यसो भएपछि उहाँले अब राजेश केडिया हाम्रो कलेजको अध्यक्ष आउनुको सट्टामा पुलिस पठाएर हामीलाई लखट्ने र उहाँहरूलाई रिलिज गर्ने काम भयो सर।
हजुर
यो कुरा हामीले एनएमसीलाई, आइएमको डिन अफिसलाई, नेपाल मेडिकल काउन्सिललाई र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले एप्लिकेसन दिएर इन्फर्म गरेको छौँ।
हजुर
2 दिन भयो हामीले एप्लिकेसन पठाएको, उहाँहरूबाट पनि केही रेस्पोन्स आएको छैन।
हजुर।
अब हाम्रो कलेज खोलिदिने र हाम्रो पठन पाठन चाहिँ सुचारू गरिदिने व्यवस्थामा अब केही हेल्प गर्न सक्छ कि मिडियाले भनेर हामीले कन्ट्याक्ट गरेको छ।
हस्, हाम्रो वीरगन्ज ब्युरो को ध्यानाकर्षण हामी गराउँछौँ। वीरगन्जमा भएका हाम्रा टिभी जर्नलिस्टहरूले तपाईँसँग सम्पर्क गर्नुहुनेछ र आवश्यक रिपोर्ट तयार गर्नुहुनेछ। यसबारेको अर्को पक्षसँगको कुरा बुझेर हाम्रो आगामी कार्यक्रम अथवा हाम्रा अब आउने कार्यक्रमहरूमध्ये कुनै कार्यक्रममा यसको आवश्यक परे फलोअप गर्नेछौँ। जानकारीका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु र हामी आशा गर्दछौँ तपाईँको ध्यानाकर्षणसँगै यो समस्या समाधानको पहल केही न केही हुनेछ। र अब आजको अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। मानिसका छोराछोरी विदेश जान्छन्, पैसा कमाएर आफ्ना आमा बुबा आफ्नो परिवारलाई खुसी दिन्छन्, तर रोल्पाका शेरबहादुर सुनारले भने त्यो सुख पाएनन्। कमाएको पैसा दिन त के कुरा, मलेसिया गएको छोरो लक्ष्मण सुनार 9 वर्षदेखि सम्पर्कमा आइरहेका छैनन्। 10 वर्ष अघि मलेसिया गएका लक्ष्मणका छोरा शेरबहादुरका नाति नै अहिले 12 वर्षका भइसकेका छन्। लक्ष्मणकी श्रीमतीका साथमा उनी आएर हाम्रो कार्यालयमा छोरा पाल्न धौधौ भइरहेको जानकारी गराइसकेपछि हामीलाई लाग्यो यो विषय धेरै मानिसको विषय हो, यसले धेरै घर परिवारको प्रतिनिधित्व गर्दछ। विदेश गएका मानिसहरू स्वदेश नफर्किएका धेरै घरहरू छन् जहाँ परिवार बाटो कुरेर बसिरहेका छन् 9-10 वर्षसम्म। ती सबै घटनाहरूको प्रतिनिधित्व गर्दै अब प्रस्तुत गर्न चाहन्छौँ यो एक रिपोर्ट।
रोल्पा त्रिवेणी गाउँपालिका रामपुरका लक्ष्मण सुनार मलेसिया गएको 10 वर्ष भयो। मलेसिया गएको 1 वर्षपछि उनले आफ्नो परिवारलाई फोन सम्पर्क गर्न छाडिदिए। घरमा बुढा बाबुआमा, आफ्नी श्रीमती, छोरा कसैलाई पनि फोन सम्पर्क गर्दैनन् उनी। लक्ष्मणको छोरा 11 वर्षका भए। उनकी श्रीमती सुशीला सुनवारलाई हातमुख जोड्न समस्या छ। छोरालाई कसरी पढाउने थाहा छैन। काम गरेर खाउँ भने बिरामी भइरहन्छन्। 9 वर्ष भयो सुशीलाको लक्ष्मणसँग फोन सम्पर्क भएको छैन।
पीडा त सबै हुन्छ, पैसा हुन्न, केही हुन्न, आफूले सोचेको गर्न पाइन्न, त्यही हो। काम गरेर खाने पनि बिरामी मात्रै हुन्छु, शरीरै राम्रो हुन्न, चिन्तै चिन्ताले गरे हुन्छ, शरीरै बिमारी छ।
सुशीला अझै लक्ष्मण आउने आशामा बसिरहेकी छिन्। उता लक्ष्मणले भने मलेसियामै अर्की युवतीसँग विवाह गरिसकेका रहेछन्। यी फोटोहरू कसैले सुशीलालाई देखाएपछि बल्ल उनले थाहा पाइन् 9 वर्षदेखि श्रीमान किन कुराकानी गर्दैनन् भनेर। तर पनि गल्ती स्वीकारेर आए माफ दिने बताउँछिन् उनी।
लक्ष्मण किन त्यस्तो दुःख दिएको, छोरा छ घरमा, पढाउने लेखाउनुपर्छ, उसको भविष्यलाई हेर्नुपर्छ। छोरा नि जान सम्झेर मैले जो गल्ती गर्नु गरेँ अबदेखि कहिले पनि गर्दिनँ भनेपछि सोच्छु मैले।
कसैले हाम्रो कार्यक्रमका बारे थाहा पाएपछि लक्ष्मणका बुबा शेरबहादुर सुनार आफ्नै बुहारीलाई ल्याएर रोल्पाबाट हाम्रो कार्यालयमा आएका हुन्। बुहारीको बेहाल देखेका शेरबहादुर भन्छन्, नातिलाई हुर्काउन समस्या भइसक्यो, छोरा छिटो घर फर्क।
यो फाल्टु लहै लहैमा लागेर भोलि त्यसले दुःख पाउँछ त्यहाँनिर, किनभनेदेखि लात मार्छ नि यो त कहाँ के हो, को हो, के हो होइन, उसलाई के मन खान्छ। अहिले उसले उसको खुन पसिना छ, उसँग केही खानु छ, स्वार्थी हो त्यो। त्यसले गर्दा भोलि बुढेसकालमा त्यसलाई दुःख पर्छ। अहिले नै आफ्नो घरमा आएर आफ्नो जान बच्चा सम्हालेर बसोस् और आफ्नो घर गृहस्थी गरेर खाओस् भन्ने लाग्छ हामीलाई।
दर्शकहरू, यो घटना वैदेशिक रोजगारीले दिएको पीडाको प्रतिनिधि घटना हो। धेरै नेपाली दाजुभाइहरू विदेश गएर विदेशमै अल्मलिएका छन्, घर परिवार उनको प्रतीक्षा गरिरहेका छन्। त्यो बाध्यतामा परेका धेरैलाई घर आउने प्रेरणा मिलोस्, घर आउने प्रेरणा मिलोस्, साहस मिलोस् भन्नका लागि प्रतिनिधि रिपोर्टको रूपमा यो रिपोर्ट हामीले प्रस्तुत गरेका हौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।